दोर्दी गाउँपालिकामा विगत 2077 चैत 1 गतेदेखि हालसम्म कार्यरत रहँदा गाउँपालिका अध्यक्ष, प्रशासकीय प्रमुख लगायत सम्पूर्ण कर्मचारी, विशेष गरेर स्वास्थ्य शाखा आइतमान sir, Sujan sir, Hira sister, Namita sister लगायत सम्पूर्ण सब पालिकाभरिको स्वास्थ्यका सम्पूर्ण सहकर्मी साथीहरू लगायत विशेष गरेर दोर्दी गाउँपालिका वडा नम्बर 6 ढोडिनी स्वास्थ्य चौकीमा कार्यरत रहँदा त्यहाँको दाईहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, सम्पूर्ण स्वास्थ्य चौकी कर्मचारी साथीहरू, वडा
रमाइलो क्षण भनौँ होइन, बिदाई भन्ने कुरा।
को जनप्रतिनिधि, सम्पूर्ण वडा अध्यक्ष, विशेष गरेर वडा अध्यक्ष सर, सचिव सर, दाई, हाम्रो दाई जेन दाई लगायत सम्पूर्ण जनप्रतिनिधि, वडा सदस्य दिदी, दाई, सरहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन त राम्रैकै लागि हुन्छ, तर यति खुसी भइएन बिदाईको कार्यक्रममा। अब दोर्दी गाउँपालिका वार्ड नम्बर 6मा 6को ढोडिनी स्वास्थ्य चौकी र सुनिता सामुदायिक स्वास्थ्य केन्द्रमा लामो समयदेखि काम गर्नुभएको दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
त्यस्तै गरेर महिला सामुदायिक संस्था स्वयंसेविका दिदीहरू अनि सम्पूर्ण वडावासीहरू जसले मलाई यो 3.5 वर्षको दौरानमा कार्यरत रहँदा साथ, सहयोग, सपोर्ट र यति धेरै माया गरिदिनु भएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा बाटो बन्द हुनु भनेको धेरै बाटाहरू खुल्नु हो। यसलाई चाहिँ कहिले बुझ्नुपर्छ, एउटा अवसर बन्द भएपछि नयाँ बाटाहरू टन्नै खुल्छ। हामी चाहिँ के चाहन्छौँ भने कर्मचारीको रूपमा हामी भोलि जहाँ पनि बहिष्कार हुनसक्छ, किन भन्दाखेरि
यहाँहरूको माया सधैँभरि रहिरहनेछ र सम्झना रहिरहनेछ। विशेष गरी म बसेको घरको दिदी, मेरो बहिनीहरू बिदाई भएर आउँदाखेरि त्यहाँ नभए हिरा, गोमा सबैलाई धेरै धेरै सम्झना, सुनिता अनि प्रिजल मम्मी लगायत बोजूहरू सबै दिदी, घरको बाजे जसले मलाई आफ्नै नातिनी झैँ गरेर धेरै माया दिएर राख्नुभएको थियो।
3 वर्षदेखि नै, कति सालमा 77 सालदेखि यो आया हेल्परको रूपमा ढोडिनी स्वास्थ्य चौकी सिनियर स्वास्थ्य अधिकारीमा आया हेल्परको रूपमा काम गर्दै आउनुभएका सङ्गीता सुनार ढोडिनी स्वास्थ्य चौकीको रूपमा कहिले आया हेल्पर, कहिले सहायक भएर काम सिलसिलामा काम गर्दै आइराख्नुभएका कामना दिदी
अनि विशेष गरी धन्यवाद रणबहादुर घले दाईलाई, जसले मलाई त्यहाँ गएर एउटा बहिनी भनेर दाई अभिभावक जस्तो दाई भएर मलाई धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज बिदाई हुनु परेकोमा एकदम दुःख। उहाँले गर्नुभएको इमान्दारिता, उहाँले गर्नुभएको इमान्दारिता, जनताप्रति उत्तरदायित्व भन्दै जनताप्रति माया, जनताले मनपर्नेहरूले
यहाँहरूको साथ, माया, सहयोग सधैँभरि रहनेछ। त्यस्तै गरेर होटेलको दाई साउनी मलाई जसले हामी सँगै अस्ति भर्खर बर्थडे नि मनाउने अवसर पाइयो, अन्तिममा भए पनि धेरै माया गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
बिदाई गरेर जानु पर्दा एकदम नराम्रो हो। तर हुन्छ मान्छेको जीवनमा।
सधैँभरि सम्झना रहिरहनेछ। त्यस्तै गरेर अन्सु पसल दिदी अनि घले दाई जहाँ म आउने बेलामा हुनुहुन्थेन, उहाँलाई पनि धेरै धेरै सम्झना। अनि हाम्रो कासा दाई, बुधराज घले दाई लगायत सबैजनामा धेरै धेरै माया अनि सम्झना, सधैँभरि साथ सहयोगको लागि आभारी रहनेछु। हाम्रो नयाँ सरहरू प्रेम सर स्वास्थ्य चौकी प्रमुख अनि वडामा आउनुभएको रकेट सर छोटो समयको लागि भए पनि धेरै सम्झना र यादहरू रहेका छन्। अनि विशेष गरेर मसँग कार्य रहँदा 2 वर्षसम्म सहकर्मी विपना सिस्टर धेरै धेरै सम्झना अनि धन्यवाद दिन चाहन्छु। जहाँ जस्तो अवस्थामा भए पनि यहाँहरूको माया, साथ, सहयोग सधैँभरि सम्झनामा रहिरहनेछ। 1 नम्बरदेखि 9 नम्बरसम्मकै सम्पूर्ण वडावासीलाई, आमाहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। दाईहरू, सबै दाईहरू, किर्तिपुर बेसीका दाईहरू, गाउँको सबैलाई धेरै धेरै सम्झना अनि धन्यवाद दिन चाहन्छु। म पछि जहाँ जस्तो अवस्थामा भए पनि त्यो ठाउँको प्रत्येक बाटोघाटो, सबै खोला, सबैको धेरै सम्झना रहनेछ। यो 3.5 वर्षको दौरानमा म स्वास्थ्य चौकीमा रहँदा धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो। त्यसको लागि दोर्दी गाउँपालिकाको सम्पूर्ण सबैजनालाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य शाखालाई धेरै धेरै धन्यवाद। सबैजनालाई धन्यवाद दिन चाहन्छु।